बन्द व्यापार। शव उत्रने बित्तिकै विमानस्थल सूत्रबाट फोन गयो, अहिले 5वटा बाकस आएका छन्। उताबाट जवाफ आयो, आजको बोहिनी राम्रो हुने भयो, साइत राम्रो परेछ। उसको शव एयरपोर्टबाट आर्यघाटतिर लैजाने क्रममा एउटा जीपले उसको पिछा गर्यो। उसलाई बोकेको गाडी विद्युतीय शवदाह गृहतर्फ सोझियो। उसको शवलाई बाकसबाट निकालेर बर्बनाल पुर्याइयो। पिछा गरेको जीपमा बसेका मान्छेहरूले काठको बाकसलाई झ्याप पारेर जीपमा राखे। मलामीहरू शोकमा थिए। बाकसको वास्ता गर्ने अवस्था त्यहाँ थिएन। उसलाई बाकस हरण भएको सूचना दिन मन लाग्यो, तर ऊ बोल्न सकेन। जीपसँगै उसको आत्मा गोदामभित्र पस्यो। हात तथा घाँटीमा सुनको दाम्लो लगाइएको नाइकेले भन्यो, टोली क एयरपोर्ट जाऊ, टोली ख आर्यघाट जाऊ, टोली ग बाइक लिएर अन्य धर्मका गाँठवाला मृतक खोज्न जाऊ। उस्तै मुर्गा भेटिए 50-60 हजारमा बेच्न पाइन्छ। बाकसको थुप्रो लाग्यो भने कोही बात नै, फर्निचरवालाले 8-10 हजारका दरले थोकमा किन्छ। उसले थप्यो, समूह घर न खुकुरी बोकेर फिल्ड पस। कसैले बाकसमा कर्के नजर लगायो भने लौका काटे झैँ काट, जेल पर्यो भने एक मिनेटमा निकाल्छु। उसले बेचेका काठका बाकसहरू खाट, दराज, टेबल, कुर्सी, किचन सेट लगायत फर्निचरमा परिणत भए अनि फर्निचर सोरुममा बसे। ग्राहकलाई ती फर्निचर देखाउँदै पसलेले भन्यो, यो सबैभन्दा राम्रो विदेशी फर्निचर हो। यसमा किरा लाग्दैन, सधैँ चम्किलो हुन्छ, वास्तु तथा ग्रहदोष हुँदैन। पूजा कोठामा यसको मार्केटिङ गरे पुण्य कमाउन चारधाम जानु पर्दैन, 7 सप्ताह लगाउनु पर्दैन। दास। मृत्युको अनुभव नहुँदा उसलाई हरेक कुरा नौलो लागिरहेको थियो। त्यसो त मृत्यु हुँदा म हुँदिनँ, म हुँदा मृत्यु हुँदैन भन्ने वाक्यांश कता कता उसको कानमा परेकै हो। सुरु सुरुमा उसलाई खिन्न लागेको थियो, मृत्यु मेरो कोठामा मात्र किन आयो भनेर। उसको मृत दृष्टिले मृत्युको क्रियाकलाप निहालिरहेको थियो। मृत्युको व्यस्तता देखेर ऊ छक्क पर्यो। मृत्यु यति व्यस्त थियो कि उसलाई खाना खाने समेत फुर्सद थिएन। उसले मृत्यु मन्दिर, मस्जिद, चर्च र गुम्बामा देख्यो। उसले मृत्यु अस्पताल, महल, दरबार र झुपडीमा देख्यो। उसले बिरामी बचाउने र लास जलाउनेमा पनि मृत्यु देख्यो। गर्भका शिशुदेखि वृद्धाश्रमका बुढाबुढीसम्म पनि मृत्यु देख्यो। न्वारन गर्नेदेखि अन्तिम संस्कार गरिदिने पण्डितहरूमा पनि मृत्यु देख्यो। हुँदाहुँदा उसले ईश्वरको सत्तामा पनि मृत्युको रजगज देख्यो र महसुस गर्यो, जीवन बिनाको मृत्यु नहुँदो रहेछ। उसले भन्यो, अप्रिय मृत्यु, तिमी जति शक्तिशाली र वैभवशाली भए पनि जीवनको दास रहेछौ। मृत्युले प्रतिप्रश्न गर्यो, जीवनभर मसँग तर्सेर बस्ने तिमी चाहिँ मालिक अनि जीवनभर तर्साएर राख्ने म चाहिँ दास। Traffic jam. मर्नेलाई होइन, मलामीलाई घाटको चिन्ता हुँदो रहेछ। मृतक हुनु पर्यो, घाटको कमी हुँदो रहेनछ। त्यति मात्र कहाँ हो, मसान कुरे मुर्दा पाइँदो रहेछ। उसलाई गाउँको घाटले पर्खिरहेको थियो, ठुलो नदीको घाटले पर्खिरहेको थियो, तर बाटोमै आर्यघाट पर्यो। पुरपुरो बलियो भएपछि आर्यघाटमै जल्न पाइँदो रहेछ। एउटा शवले उसको अघिल्तिर हर्ष बढाइ गर्यो। धेरै दिनदेखि अस्पताल, गाडी र जहाजको भित्ता मात्र देख्दा दिक्क भएको ऊ आर्यघाट आएपछि प्रसन्न भयो। उसले धरती हेऱ्यो, आकाश हेऱ्यो। ओहो, आकाशमा आत्माको ट्राफिक जाम। ऊ अवाक भयो। आफ्नो देशको सहरमा भद्रगोल पार्किङ भए पनि आकाशमा आत्माहरूको चुस्त पार्किङ देखियो। आकाशमा मान्छे, जनावर, चरा, माछा, वनस्पति आदिको छुट्टा छुट्टै पार्किङ थियो, तर उसको आत्मालाई पार्किङमा बस्ने ठाउँ भेटाउन निकै मुस्किल भयो। उसको आत्मा हैरान भएको देखेर अर्को आत्मा उसलाई भेट्न आयो। उक्त आत्माले उसलाई भन्यो, भाइ, कति फिटे बाटोमा पार्किङ चाहन्छौ? मसँग रुमाल जस्तो ठाउँ छ, सेवा शुल्क चाहिँ अहिले दिनुपर्छ है। उसले थप्यो, म जीवनमा जग्गा दलाल र बिचौलिया थिएँ, अहिले आत्मदलाल भएको छु। के गर्नु, फापेको काम छाड्नु भएन। आगमन। आँखाभरि बिछोडको आँसु र मनभरि सपनाको खुसी बोकेर ऊ पैसाको ठेगाना खोज्दै अरब जाँदै थियो। विमानस्थलमा एकदम भिड थियो। काम गर्न बाहिर जानेको ताती थियो। अरूले सुटकेस ट्रलीमा राखेको देखेर उसले पनि आफ्नो झोला ट्रलीमा राखेको थियो। पित्तथैली जस्तो रित्तो झोला राख्न के नाटक गरेको हँ? विमानस्थलको मान्छेले उसको हातबाट ट्रली खोसेको थियो। उसले कसैले पनि नसुन्ने गरी भनेको थियो, 3 वर्षपछि दुईवटा ट्रली लच्किने गरी सामान लिएर आउन सकिन भने मेरो नाम फलाना होइन। 3 वर्ष पुग्ने बेलामा कथाले बेग्लै मोड लियो। आफूले दुईवटा ट्रली गुडाउँदै फर्किने सपना देखेको ऊ स्वयं दुईवटा ट्रलीमाथि सुतेर एयरपोर्टबाट बाहिरियो। लक्ष्य। ऊ निकै दुब्लो पातलो थियो। हड्डीमा छाला मात्र बेरिए जस्तो। कस्तो पातलो, चुसेको चिउरी जस्तो, सुकेको दाख जस्तो। उसलाई जिस्काउनका लागि छिमेकीहरू सके जति दुब्लो बिम्ब खोज्थे। ढाडमा ढुङ्गा बोकेर हिँड, नत्र हुरीले उडाउला। साथीहरू सकुन्जेल उसलाई उडाउँथे। होइन, बेहुलालाई टिबी लागेछ कि क्या हो? विवाह मण्डपमा मानिसहरू आशीर्वाद दिन आएका थिए कि दुलाहाको खिसटिउरी गर्न? उसले केही भ्यू पाएन। अरू त ठिकै हो, ज्वाइँ निकै ख्याउटे रहेछन्। ससुराली जाँदा समेत उसले सुख पाएन। मोटाउने उसको ठूलो सपना थियो, तर त्यो सपना कहिल्यै विपनामा बदलिन पाएन। औपचारिक प्रक्रियाका कारण धेरै दिन उसको शवलाई आइसमा राखेर सुरक्षित गरिएको थियो। 2 हप्तापछि नेपाल ल्याएर उसलाई दाह संस्कारका लागि आर्यघाट लगिएको थियो। काठको लामो बाकस खोलेपछि उसलाई देख्न साथ एकजनाले भन्यो, ओहो, कति मोटाएको रहेछ। अर्कोले थप्यो, 2 हप्तासम्म आइसमा राख्दा शरीर सुन्निएर मोटो देखिएको होला नि। अर्कोले थप्यो, कस्तो मोटो घाटो हो, उठेर ठमठम हिँड्ला जस्तो। मोटाउने सपना पूरा भएकोमा ऊ खुसीले गदगद भयो। अनुहार। त्यसको अनुहार हेर्नु नपरोस्, यो कटु वाक्य उसको कानमा पटक पटक ठोकिएको थियो। मुखले नभने पनि थुप्रै परिचित व्यक्तिहरू उसको मुख नहेरी आफ्नो बाटो लाग्थे। उसले सोच्थ्यो, म धनी र शक्तिशाली भएको भए उपेक्षित हुनुपर्ने थिएन। शक्तिको राप भएको भए उसको कपालको प्रशंसा हुन्थ्यो, जुङ्गाको तारिफ हुन्थ्यो, बाणीको वर्णन हुन्थ्यो। जीवनले अकल्पनीय रूपमा मृत्यु उपहार दियो। ऊ हजारौं हन्डर र सयौं ठक्कर खाँदै घाटमा पुग्यो। घाटमा आफन्त जस्ता पराई र पराई जस्ता आफन्त भेला भएका थिए। उसको अनुहार कहिले हेर्नु नपरोस् भन्नेहरूले नै कात्रो हटाई हटाई उसको मुख हेरिरहेका थिए। खल्ती। आर्यघाटमा उसका आफन्त तथा शुभेच्छुक जम्मा भएका थिए। भाडाको गाडीबाट काठको बाकस निकालेर भुइँमा राखेपछि बाकसको माथिल्लो ढक्कन उगारे। ढकनीभित्र घिउ रङको रेशमी कपडाले बाकसको भित्री भागलाई सिँगारिएको थियो। उसलाई सेता कपडा गुथाइएको थियो। यसरी हेर्दा जो कोहीलाई लाग्थ्यो कि ऊ आरामपूर्वक निदाइरहेको छ। त्यसपछि आफन्तले बिस्तारै मुखको कपडा उतारे। उसको मुखमण्डल सूर्यझैँ चहकिलो थियो। उसको मुख देखेर केही आफन्त सुकसुकाउन थाले। केही शुभेच्छुकले भने, यस्तो मुटु चिरिने घटना कसैले भोग्नु नपरोस्। केही क्षणपछि धेरै मलामीहरूले आफ्नो खल्तीमा हात हाले। अबिर, फूल तथा खादा चढाउन खल्तीमा हात हालेको उसले अनुमान गर्यो। उनीहरूले मोबाइल फोन निकाले। बाकससहित उसको टाउको आउने गरी मुसुक्क हाँसेर सेल्फी खिचे अनि फिलिङ स्याड एट आर्यघाट भन्दै फेसबुकमा पोस्ट गरे। बिल। उसको मृत शरीरले जल्ने पालो पर्खिरहेको थियो। जीवनभर पालो कुर्दा कुर्दा वाक्क भएको ऊ मृत्युपछि पनि पुरानै नियतिको दास भयो। उसको एक आफन्त दाह संस्कारका सामग्री किन्न गयो। पसलमा भिड देखेर उसले निष्कर्ष निकाल्यो, देशमा मान्छे जलाउने व्यापार निकै फस्टाएको रहेछ। किन्ने पालो आएपछि पसलेले उसको आफन्तलाई दर्जनौं सामान भिडायो। श्रीखण्ड, चामल, कपुर, बाँस, विकेट धूप, जौ, तिल, आमपचा, गङ्गाजल, मङ्गलधूप, धतुरो, धागो, अबिर, दियो, सानो हाँडी, पूजा कपडा, सलाई, घिउ, डोरी, सुतली, सुनको प्रतिमा, मलामीलाई पानी र जुसका बोतल, के के हो के के। उसको आफन्तले सोध्यो, जम्मा कति भयो? क्यालकुलेटरका अङ्क थिच्दै पसलेले भन्यो, जम्मा 7500। उसको आफन्तले भन्यो, 15,000को बिल बनाउनुहोस्। सम्बन्ध।
अस्पतालमा रहुन्जेल उसलाई 10 नम्बर भनेर यताउता सारे। जहाजमा राखेदेखि आफन्तलाई जिम्मा लगाउने बेलासम्म उसलाई 3 नम्बरको बाकस भने। आर्यघाटमा उसलाई 2 नम्बरको पालो भने। यहाँसम्म त ठिकै थियो। आफन्त तथा गाउँलेले पनि उसलाई खुब हेपे। लास कहिले आउँछ? लास अझै अस्पतालमा छ रे। लास आज हिँड्ने रे। आफूलाई लास भनेकोमा उसलाई पटक्कै चित्त बुझेको थिएन। उसले सोचेको थियो, घरमा तथा आर्यघाटमा उसलाई छोरो, भाइ, दाई, ज्वाइँ, मामा, भान्जा, सालो, भिनाजु, काका, साथी भनेर सम्बोधन गर्नेछन्। बडीलाई दुईजनाले बोक, बडीलाई बर्मनालमा राख, बडीलाई फुलमाला र अबिर लगाऊ, बडीलाई माथि लिएर आऊ। उसलाई चिच्याउन मन लाग्यो, के मेरो नाम छैन? के मेरो कोहीसँग नाता छैन? मृत्यु शरीरको भएको हो, सम्बन्धको होइन। गुरुतत्व। बाचुन्जेल बागमतीमा पौडी खेल्न नपाए पनि मरेपछि उसले बागमतीमा पौडी खेलेको सपना देख्यो। 2 हप्तासम्म फ्रिजको बरफमा राखेकाले ऊ होइन, उसको शरीर सुन्निएर बडेमानको भएको थियो। 4-5 जना बलिया मान्छेले बल्ल बल्ल बोकेर उसलाई बर्मनालमा सुताए। कतै डुबाएर मार्ने त होइनन्। उसको मरेको अंश जागा भएर भाग्ला झैँ भयो। ऊ सपनामा समेत आश्चर्यचकित भयो। यति ठुलो शरीर पानीमा डुबेन, गरौँ शरीर पटक्कै डुबेन। उसले आफ्नो बाल्यकाल सम्झियो। खोलामा पौडी खेल्दा त धेरै पटक डुबेको थिएँ, पानीमा मात्र होइन, जीवनमा ऊ धेरै कुरामा डुबेको थियो, कहिले उत्रिन सकेको थिएन। सपनामै सही ऊ सबैको सामु उत्रिएको थियो। आँखा चिम्लिएर नदीमा सुत्दा पनि ऊ डुबेको थिएन। उसले बुझ्यो, गरौँ शरीर होइन, सास रहेछ, बजिलो मृत्यु होइन, जीवन रहेछ। नुन। बर्मनालबाट निकालेपछि मलामीहरूले उसको शरीरमा फूल, माला तथा रामनामी ओढाइदिए। हरियो बाँसको खटमाथि उसलाई सुताइदिए। सब वरिपरि फूल, माला तथा पूजा सामग्री राखे। अन्तिम दर्शन गर्ने भनेर के साना के ठुला सबैले उसलाई फूल, माला, अबिर तथा जल अर्पण गर्दै दुई हात जोडेर नमस्कार गरे। अबिर र मालाका कारण उसको सेतो मुखाकृति चुनाव जितेको नेताको जस्तो रक्तिम देखिएको थियो। यस्तो सम्मान पाइएला भनेर उसले कहिले कल्पना गरेको थिएन। उल्कै भयो, बाचुन्जेल राम्रोसँग नुन खान नपाएको उसलाई मरेपछि सुनको टुक्रा खुवाइदिए। मलामी। उसको शव विद्युतीय शब्दागृहमा जल्ने पालो गन्दै बसेको थियो। हरे, आफू जल्ने पालो पनि कुर्नुपर्ने उसलाई दिक्क लाग्यो। उसले आफ्ना मलामीलाई हेऱ्यो। उनीहरूको अनुहारमा पनि धीरता मेटिसकेको थियो। उसले मलामीहरूको शनाखत गर्न थाल्यो। दाजुभाइ, नातेदार, गाउँका छिमेकी, काठमाडौँ बस्ने ससुरालीतिरका आफन्त तथा अन्य शुभचिन्तक मात्र थिए। अधिकांश फुर्सा, शुष्क, कान्तिहीन, सपनाविहीन, हातमुख जोड्ने उपक्रमका लागि अविश्राम कुइनाले हिँडिरहेका। उसले उनीहरूको मन हेऱ्यो, एकदम कञ्चन, निस्वार्थी, मानवताले ओतप्रोत। प्राचीन आर्यघाटमा अर्को शवको सिँगारपटार हुँदै थियो। उसको फुर्सदिलो हातमा त्यो रमझम हेर्न गयो। सयपत्री फुलका सयौं मालाले चितालाई विवाह मण्डप जस्तो सिँगारिएको थियो। मृतकको पैतालादेखि घाँटीसम्म सयौं माला राखिएको थियो। चन्दन तथा धूपको बासनाले वातावरण मोहक बनेको थियो। नेता, अभिनेता, व्यापारी तथा समाजका गण्यमान्य मान्छेहरूका कारण वरिपरि खुट्टा राख्ने ठाउँ थिएन। मृतक सयौं क्यामेरा तथा मोबाइलहरूको निशानामा परेको थियो। अरे, कस्तो जमाना आयो, जहाँ पनि फोटो सेसन अनि सामाजिक सञ्जालमा प्रेषण। उसले सबैको अनुहार हेऱ्यो, मोटा घाटा, चिल्ला, रबाफिला तथा शानदार। उसले आफ्ना मलामीको मन फेरि पढ्यो। उनीहरू आफ्नै मनले डोराएर आएका थिए। उसले उताका मलामीको मन पढ्यो। धेरैजसो विज्ञापित हुन आएका थिए, सोसाइटीमा पर्न आएका थिए। विभेद। आर्यघाटमा उसलाई जलाउने तारतम्य मिलाइँदै थियो। खरानी बन्ने प्रतीक्षामा उसको शरीर तमतयार थियो। जीवनभर अभाव, धपेडी तथा चिन्ताको रापले खरिएको एवं चाउरिएको उसको मुहार मृत्युपछि सूर्यझैँ धपक्क बलेको थियो। चाउरीहरू प्राणसँगै पखेटा हालेर हावामा कावा खान थालेका थिए। उसको भित्री मनले लख काट्यो।
चाउरी जीवनमा मात्र पर्दो रहेछ। मृत्यु पश्चात शोक न सन्ताप, भोक न भकारी भएपछि अनुहार धपक्क किन नबोलोस्? उसको आत्मा एकदम छुकछुके थियो, कहिल्यै एक ठाउँमा स्थिर रहन नसक्ने बाख्राको पाठापाठी जस्तो। अब लासमाथि फूल चढाउनुहोस्, लासमा माला लगाउनुहोस्, लासमा पानी छर्किनुहोस्, लासको अन्तिम पटक मुख हेर्नुहोस्। उसलाई फेरि पनि लास भनेकोमा खुब रिस उठ्यो अनि हिँड्यो आर्यघाटको अर्को चितातर्फ। पण्डित भन्दै थिए, पार्थिव शरीरको गाथमा पत्र पुष्प अर्पण गर्नुहोस्, पार्थिव शरीरलाई मालाले सुशोभित गर्नुहोस्, पार्थिव शरीरमाथि जल अभिषेक गर्नुहोस्, उहाँको अन्तिम दर्शन गर्नुहोस्। ऊ मुसुक्क हाँस्यो, सानो मान्छे मरे लास, ठुलो मान्छे मरे पार्थिव शरीर रे। अपमान। चर्को घामको चमक चाउरिँदै थियो। सूर्यको आभा धमिलो हुँदै थियो। बादलको क्यानभासमा डुब्न लागेको सुनौलो सूर्यले मूर्तकला प्रदर्शन गरेको थियो। आर्यघाटका वरिपरिका बाँदरहरू आगन्तुकसँग खानेकुरा छ कि भनेर आँखा लम्काइरहेका थिए। पशुपतिनाथलाई चढाउन ल्याएका फलफूलका थालीहरू बाँदरको पहिलो निशानामा थिए। ऊ दुईवटा चिताको बीचमा कुत्रुक्क परेर बसेको थियो। उसले दायाँ फर्केर हेऱ्यो। कपाल कोरेर, डोरी बाटेर, सिन्दुर टीका, क्रिम पाउडर, गाजल तथा आइलाइनर लगाएर अधवैँसे महिलाको शवलाई दाहस्थलमा राखिएको थियो। ती महिलाको छातीमा पैसा, फूल तथा उनका प्रिय सामग्री राखिएको थियो। राता तथा चम्किला कपडा एवं सयौं फूलका मालाले सजाइएकी ती महिलालाई चितामा सुताइएको थियो। उनलाई मनपर्ने चिसो कोकाकोला छेउमै राखिएको थियो। ती मृतक महिलाका पति तथा छोराछोरीको रोदन सुन्दा उसको मुटुमा गाँठो परेर प्राण हुरुक्क जाला झैँ भयो। उसले बायाँतर्फ नेत्र स्पोक घुमायो। फुङ्ग उडेको छालाको क्यानभासमा चाउरीका रेखाले दुःखको आत्मकथा लेखेको अनुहार, सेता मैला कपडा, निधारमा पहेँलो टीका, न फूल न माला न श्रृङ्गार न अबिर। ती वृद्धाको निधनमा प्रसन्न छोरा एवं प्रीतिभोज खान ठाटिएर हिँडे जस्तै चिटिक्क परेका मलामीहरूका भावविहीन अनुहार देख्दा उसको जिउ ऐलाएको पालुङ्गो झैँ फतक्क गल्यो। ती वृद्धाको छायामा उसले आफ्नी आमा र पत्नीलाई देख्यो। कलिली पत्नी विधवा भएको स्मरणले उसको छाती विदीर्ण भयो। उसले निष्कर्ष निकाल्यो, विधवालाई घरमा मात्र होइन, घाटमा समेत भेदभाव हुँदो रहेछ। मरणोत्तर इच्छा। आर्यघाट आफ्नो काममा व्यस्त थियो। शवदाह गर्ने विद्युतीय आधुनिक घाटभन्दा दाउराले जलाउने प्राचीन घाट धेरै व्यस्त देखिन्थ्यो। काँधमा बोकेको शवलाई पछ्याउँदै तथा आँसुका धाराले बाटो देखाउँदै आफन्तहरू घाटतर्फ जाँदै थिए। उनीहरूले हातमा जीवनको आयुलाई प्रतिबिम्बित गर्ने गरी सल्किएको अगरबत्ती बोकेका थिए। घाट आँसु, रोदन र शोकले विभोर भएको थियो। प्राय मलामीहरू नाङ्गो खुट्टा हिँडेर आएका थिए। चिता तयार गर्ने, शवको अन्तिम मुख हेर्ने, शवलाई स्पर्श गर्ने, टीका लगाइदिने, फुलमाला चढाउने, बिस्तारै आगो लगाउने, आगोको तेज बढाउन घिउ थप्ने, शवलाई बाँसको घारोले ठोसी ठोसी खाक बनाउने, शव खरानी भएको हेर्न तथा नदीमा खरानी बगाउने आदि क्रियाकलापले मान्छेलाई मृत्युसँग साक्षात्कार गराएको थियो, वैराग्य भाव उत्पन्न गराएको थियो। उसले अपेक्षा गरेको थियो उसकी श्रीमती तथा बच्चाहरूले आफू तथा अन्य शवलाई जलाएको दृश्य देखुन्, मृत्युलाई सामान्य र सर्वव्यापी घटना हो भनेर बुझुन्। तर मृत्युशय्यामा जीवनको अन्तिम इच्छा के छ भनेर सोध्ने ईश्वरले समेत मृत्युपश्चात मरणको प्रथम इच्छा के छ भनेर एक आखर पनि सोधेनन्। उसको शव। मृत्युपछि सोचाइको हावाले मनलाई पिपलको पात बनाउँदो रहेछ। कहिले सोच्थ्यो, जे भयो एकदम ठिक भयो, बुढो भएर रोगले थलिएर तथा आफन्तबाट हेलित भएर बाँच्नुभन्दा यो मृत्यु शानदार छ। कमसेकम रातभरि रुँग्यौ, बुढो जिउँदै त भन्न पाएनन्। फेरि सोच्थ्यो, बुढी आमा, भर्खरकी श्रीमती तथा कलिला लालाबालालाई भेलको बीचमा छाडेर एक्लै अलप हुनु ठूलो धोका हो। अरबमा आफन्त तथा इष्टमित्रले रिपोर्टका लागि पाएको शास्ति, घरमा परिवारजनको बिजोग, पाइला पाइलामा भएको खर्च।
तिर्ने मुहान सुकेको ऋण आदि सम्झँदा उसलाई लाग्यो, कतै समुद्र वा मरुभूमिको बालुवामा हराएको भए यति खर्च हुने त थिएन। कुशको शव बनाएर गाउँमै दाह संस्कार हुन्थ्यो। नेत्रदान। आर्यघाटमा शवदाह मात्र होइन, चक्षुदान पनि चलिरहेको थियो। अङ्गदानबारे बुझाउने मान्छेका कुरा सुन्दा उसले मनमा नै भन्यो, जलेर खरानी हुने आँखा, छाला, फोक्सो, मुटु, कलेजो, मृगौला, सानो आन्द्रा लगायत अन्य अङ्गले अरूलाई नयाँ जीवन दिन्छन् भने म सम्पूर्ण शरीर दान गर्न तत्पर छु। जीवनमा उसले अङ्गदानबारे सुनेको थियो, तर अङ्गदान गर्न कसलाई सोर्सफोर्स लगाउनु पर्ने हो, कति जोर जुत्ता फटाउनु पर्ने हो, उसलाई कहिल्यै थाहा भएन। अङ्गदान कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरा पनि उसलाई बाँचुन्जेल थाहा भएन। थाहा पाएको भए पनि मृत्युको 2 हप्तापछि मात्र आफ्नो शरीर आर्यघाट आइपुगेकाले उसको त्यो सपना पुरा हुने थिएन। उसको आत्मा आर्यघाटतिर अल्मलिरहेको थियो। प्रौढ दानवीरको अचानक घरमै मृत्यु भए पनि उसलाई अस्पतालको मुख देखाएर आर्यघाट पुर्याइएको थियो। आँखा अस्पतालको एकजना कर्मचारीले दानवीरको छोरालाई भन्यो, कृपया नेत्रदान गरेर हामीलाई सहयोग गर्नुहोस्। उहाँका आँखा मार्फत दृष्टिविहीनले संसार चियाउन पाउनेछन्। दानवीरका छोराले ओठभरिको जवाब दियो, हामीले किन आँखा दान गर्ने? हामीलाई के फाइदा हुन्छ? दुनियाँलाई संसार देखाउने ठेक्का हाम्रो हो र? बाबाले भनिबस्केको थियो, मेरा कुनै पनि अङ्गदान नगर्नु। यी संवाद सुनेपछि मलामीले कानमा खासखुस गरे। छोरो पनि बाउगोता गएको रहेछ। बुढाले सामाजिक कामका लागि कहिले एक पैसा खर्च गरेनन्। कन्जुस, मक्खीचुस र स्वार्थको हद पार गरेका थिए बुढाले। अर्को दिन उसले पत्रिकाको पानाभरि देख्यो, महान समाजसेवी तथा परमार्थी श्री दानवीर साहुको महाप्रस्थान। भर्चुअल संस्कार। आर्यघाटमा शव पुगेको खबर पाएपछि गाउँका मलामी खाली खुट्टा पँधेरोमा हानिए। आर्यघाटमा यस्तो गर्दैछौँ भन्ने फोन आएपछि गाउँको पँधेरोमा पनि त्यस्तै हुँदै गयो। यता उसको मुखमा आगो झोसेपछि उता उसका छोराको कपाल खौरिने काम भयो। यता शव खरानी भएपछि उता क्रिया सुरु भयो। गाउँको खोल्सामा इन्टरनेट टिप्ने भए भिडियो कलबाट अन्तिम संस्कार हुन्थ्यो होला। एक बारको मरणमा पनि प्राविधिक संस्कार भएको देखेर उसलाई उदेक लाग्यो। उसको अवसाद देखेर यमदूत चकित परे। अब तँलाई के पुगेन? मच्छे पाएर पनि असन्तुष्ट हुने मान्छेको जात। उसले भन्यो, होइन, यो भाँडाकुटी खेल हो कि अन्तिम संस्कार? यमदूतले उसलाई झपारे, जसो गरे पनि आखिर त जलेर खरानी बन्ने होस्, तेरा छोरा क्रिया बस्ने हुन्। ठगी। ऊ भाग्यले ठगिएको थियो, कर्मले ठगिएको थियो र नियतिले ठगिएको थियो। कुनै काममा हात हाल्यो कि उसलाई ठग्नेहरूको ताँती नै लाग्थ्यो। तिनले खुट्टा तान्थे, ताल परे जीवन नै तान्न खोज्थे। ऊ घर व्यवहारमा ठगिएको थियो, अंशमा ठगिएको थियो, व्यापारमा ठगिएको थियो, काममा ठगिएको थियो, विदेश जाँदा ठगिएको थियो, तलबमा ठगिएको थियो। अचानक उसलाई सासले समेत ठग्यो। मुखबाट बाहिरिएको सास फिर्ता भएन, ऊ मर्यो। ठगीको चक्रव्यूहबाट मुक्ति मिलेको भनेर ऊ खुसी भयो। उसले पुरै तलब बुझेको थिएन, सबै पैसा दिएको छु भनेर साहुले ठग्यो। हामीले उसको सापट तिरेका थियौँ, साथीले ठगे। सहकर्मी साथीहरूले टुहुरा बच्चाको पढाइका लागि उठाएको पैसा पठायौँ भनेर ठगे। काठको लामो बाकसमा स्वदेश आएपछि आर्यघाट पुर्याउने गाडीले भाडामा ठग्यो। दाह संस्कार गर्ने सामान किन्दा धार्मिक पसलेले ठग्यो। क्रियाकर्ममा आफन्तले ठगे। उसलाई महसुस भयो, जीवन र मृत्यु फरक भए पनि ठगी समान हुँदो रहेछ। आयु। आर्यघाटमा उसलाई पर्सिने काम भइरहेको थियो। एउटा पीत वस्त्रधारी जोगीले मौन भाषामा उसलाई भन्यो, बधाई छ तिमीलाई, यो कुम्बी पाकबाट छुटकारा पायौ। उसले मौन भाषामै गुनासो गर्यो, मुक्ति त पाउनु नै थियो, तर 40 वर्षमै जानु पर्यो। तिमी पुरा 100 वर्ष बाँच्यौ, अझै पनि पुगेन भन्नाले उसले कुराको भ्याउ पाएन। जोगीले भन्यो, म पनि 20 वर्षका लागि जेल परेको थिएँ, 5 वर्षमै मुक्त भएँ। यस्तै त हो उमेरको हिसाब पनि। ऊ अझै बिलखबन्दमै थियो। कसरी हजुर? 40 वर्ष दिन र 40 वर्ष रात गरेर तिमी 80 वर्ष पुग्यौ।
तिम्रो जीवनका धेरै पल यस्ता थिए कि कतिपय अवस्थामा तिमीलाई एक मिनेट पनि एक घण्टा झैँ लागेको थियो, एक घण्टा पनि एक दिन लागे जस्तै लागेको थियो, एक दिन पनि एक महिना जस्तै लागेको थियो, एक महिना पनि एक वर्ष जस्तै लागेको थियो। त्यो लागेको होइन, तिमीले भोगेको समय हो। तिमीले 100 वर्षभन्दा धेरै बाँचेर आफ्नो भोग पुरा गरेका छौ। जागरण। उसले सुनेको थियो, निद्रा मृत्युको लघुत्तम रूप हो। जबसम्म बिउजिने समय आउँदैन तबसम्म निदाएरै जागरणको प्रतीक्षा गर्नुपर्छ। उसले तर्क गर्यो, निद्रा मृत्युको छोटो रूप हो भने मृत्यु निद्राको लामो रूप हो। उसले धैर्यतापूर्वक जागरणको प्रतीक्षा गर्दै थियो। जब उसको पालो आयो, आफन्तहरूले हरियो बाँसको स्ट्रेचरमा राखेर उसलाई विद्युतीय शवदाहगृहको भट्टीनिर लगे। सबैभन्दा नजिकको आफन्तले निर्ममतापूर्वक उसको मुखमा आगोको लप्का राख्यो अनि अग्निभट्टीभित्र घुसारिदियो। उसले आगोको लप्कासँग गुनासो गर्यो, लामो निद्रा अर्थात् चिरनिद्राबाट बिउजिने समय नै पाइनँ मैले। अधैर्य। विद्युतीय चितामा उसको शव दन्दनी दन्किरहेको थियो। पार्थिव शरीर कणकणमा टुक्रा भएर खरानी र धुवामा अकासिरहेको थियो। कति समय लाग्छ होला? बिल काट्न बसेको मान्छेलाई एकजना मलामीले हाई काट्दै सोध्यो। अब आधा घण्टा लाग्ला। मोबाइल फोनमा घोप्टो परेर एक्लै हाँसिरहेको कर्मचारीले तयारी जवाब फर्कायो। केही मलामी अधैर्य हुँदै गए। कसैले नाडीको घडी हेरे, कसैले हाते फोनको घडी हेरे तथा कसैले धुवाको घनत्व आँखैले नापे। आधा घण्टामै सकिन्छ भनेको होइन? अर्को मलामीले बिल काट्नेलाई खाउला झैँ गर्यो। मोटो र आइसले राडिएको शवलाई 30-40 मिनट बढी लाग्छ। ऊ मोबाइलमा चर्न अझै छाडेको थिएन। अलि छिटो जलाउनु न, छिटो जलाउनु भयो भने मेरा आफन्त तथा इष्टमित्रको शव पनि तपाईँ कहाँ पठाइदिन्छु। अर्को मलामीले बार्गेनिङको पारा ल्यायो। उसलाई आफू जलिरहेको क्षण रोमाञ्चक लागिरहेको थियो। यो पार्थिव शरीर जीवनमा भने पनि मरणमा भने पनि एकपटक जल्नु छ। ऊ अड्कली अड्कली धोको पुग्ने गरी जल्न चाहन्थ्यो। अझ उसको इच्छा त चिसा दाउरामा दिनभरि लगाएर जल्ने थियो। प्रविधि, समय र हैसियतले उसको धोकोलाई साथ दिएनन्। मलामीको अधैर्य देखेर उसले प्रार्थना गरिदियो, हे भगवान, मेरा मलामीलाई नतडपाऊ, मलाई छिटो भस्म बनाऊ। यतिन्जेल उपन्यास सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। उपन्यासको बाँकी अंश आगामी श्रृङ्खलामा प्रस्तुत गरिनेछ, सुन्दै गर्नुहोला।